यहाँ कोही पनि मान्छे सुकुम्बासी नै थिएन। भ्रष्टाचारको छानबिनकै लागि भए पनि चाहिँ दुई दुईजना मन्त्री त हटे नि। घर भत्काएर समस्याको समाधान हुँदैन। नेपालको सरकार हो, नेपालीको सरकार हो। जनता लामबद्ध भएर त्यहाँ सरकारको पक्षमा उभिएपछि कोही गर्न सको? जनताले चाहेको कुरो हामी कहाँ यही हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक सुखदेव न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। सबैमा मेरो हार्दिक अभिवादन, नमस्ते।
म विषयमा जोड्न चाहन्छु, सरकारको विवाद, सरकारमाथिको प्रश्न र विवाद क्याबिनेट हुँदै सुकुम्बासी बस्तीसम्म पुगेको छ। अहिलेको सरकारको क्याबिनेटमाथि नै प्रश्न, सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा गरे, अर्का मन्त्रीले पनि राजीनामा गर्नु पर्यो विवादका कारण। दोस्रो कुरा, अहिले सरकारले लिएको सुकुम्बासीमाथिको नीति जुन छ त्यसको पनि व्यापक आलोचना भएको छ र सुकुम्बासीहरूको सङ्गठनले आन्दोलनको घोषणा नै गरिसकेको छ। यदि राज्यले बल प्रयोग गरेर बस्ती उठाउन भने प्रतिवाद गर्छौँ भनिसक्यो। भनेपछि यो कतातिर जाँदैछ सरकार, यो कस्तो खालको सरकार भन्न थाले मान्छेले। तपाईँले यी गतिविधि र घटनालाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
वास्तवमा चाहिँ नि अहिले तुरुन्तैको घटना हेरेर विश्लेषण गर्ने हो भने त कुनै पनि कुरोको निष्कर्ष सही नआउन सक्छ। इतिहासदेखि हेर्ने हो भने सुकुम्बासी भनेको को? पहिले नेपालको इतिहास के हो? इन्डियामा बेलायती सरकारले, इस्ट इन्डिया कम्पनी र पछि बेलायती सरकारले 190 वर्षसम्म नाकाबन्दी लगाए। नाकाबन्दी भनेको खाने, त्यो सरकार बेलायती सरकार नै छ अथवा इस्ट इन्डिया कम्पनीको सरकार छ, तर इन्डियाका जनतालाई खाना नदिने चाहिँ गरी सरकारले ट्याक्सेसन कर लगायो। भनेको 97, उसको उत्पादनको 97% चाहिँ राज्यलाई बुझाउनु पर्ने, 3%ले त खान पुग्दैन थियो। त्यो अवस्थामा इन्डियाको खास गरेर त्यति बेलाको बङ्गाल, त्यति बेला अहिले भनौँ न बङ्गाल, उत्तर प्रदेश, बिहार, मध्य प्रदेश, राजस्थान, यतातिरका यो हरियाणातिर पनि, पन्जाबतिर पनि यी सबै क्षेत्रहरूलाई खाना पुर्याउने भनेको नेपालले हो त्यति बेला। त नेपालमा यो मेकाले पछि चाहिँ नि त्यो लर्ड मेकाले भन्छन् पछि, तर मेकालेले सर्वे गर्दा हुँदै नेपालको कुनै पनि घरमा ताला लगाइँदैन थियो। घरका मान्छेहरू 8 महिना 10 महिना तीर्थयात्रामा जाँदा पनि ताला लगाइँदैन थियो भनेको त्यो देश हो। यहाँ कोही पनि मान्छे सुकुम्बासी नै थिएन। र आजका मितिमा पनि मलाई के लाग्छ भने नेपाली चाहिँ नेपालमै जन्मिएको हो भने चाहिँ कोही पनि मान्छे सुकुम्बासी छैन, मलाई आज पनि लाग्छ। त्यो त सरकारको काम हो खोज्ने, तर सबैलाई सहर चाहिएको छ, काठमाडौँ चाहिएको छ, अझ दिने हो भने सबैलाई टुँडिखेलैमा बस्न चाहिएको छ। है। त्यसैले यो प्रवृत्तिको सुरु कसरी भयो र त्यसको निकास के हो त्यो नहेरिकन को मान्छे कहाँ बसेको छ भनेर त्यसको चाहिँ घर भत्काएर समस्याको समाधान हुँदैन। यदि गाउँ गाउँमा उत्पादन बढ्ने हो भने, उत्पादन बढाउने नीति सरकारले लिने हो भने मानिसहरू कोही रहरले चाहिँ यहाँ फोहोर टिपेर चाहिँ बस्दैन, रहरले फोहोर टिप्नु बसे होइन यो मान्छेहरू। तर गाउँमा गएर के गर्ने, बाँदर धपाउने, के गर्ने? नीति छैन सरकारको। उत्पादन कसरी गर्ने? सरकारले के गर्छ भने सरकारले जानेको चाहिँ इन्डियाबाट केराको आयात रोकिदियो, तर नेपालमा हुँदै गरेको केराको मागको चाहिँ भने कसरी सम्बोधन गर्छ सरकारले? विकल्प छ? विकल्प तयार नगरिकन त्यसरी कुनै पनि चिज रोक्नु भनेको चाहिँ त्यसले प्रतिरोध निम्त्याउँछ अथवा विद्रोह निम्त्याउँछ। यो क्रम धेरै पहिलेदेखि चाहिँ नि चलिआएको हो। नेपालका योजनाविदहरू नेपाल पढेर कोही पनि मान्छे योजनाविद भएको छैन। अब एक दुईजना आकल झुकल भएका छन्, नभएका होइनन्। ती आकल झुकल चाहिँ योजनाविद भएका मान्छेहरूलाई अनि तिनीहरूलाई चाहिँ सिद्ध्याइयो है। त्यसैले विदेश पढेर चाहिँ नेपालको योजनाविद भएको मान्छेले नेपाल बुझेकै हुँदैन, उसले के योजना बनाउँछ? अनि नीति निर्माता नेपालको अनि अध्ययन गरेर नीति निर्माण गर्ने तहमा मान्छे पुगेकै छैनन्। त्यसैले यो समस्या त्यहाँ हो। र हरेक परिवर्तनपछि जस्तो मलाई के मैले आफै देखेको छु भने 2046 सालको परिवर्तनपछि अहिले खास गरेर बागमतीमा आएर बसेका मानिसहरू भनेका दक्षिण अथवा साउथ इन्डियाबाट आएका मानिसहरू छन् धेरैजसो। तिनीहरू अहिले त अब यो 30औं वर्ष 35औं वर्ष भयो अनि अझ 37औं वर्ष भयो उनीहरू यहाँ बसिराखेका, त्यसैले नेपाली बोल्न जाने होला अहिले त, नभए भने उनीहरू नेपाली बोल्न जान्दैनथे। उनीहरूलाई राज्यले त्यहाँ बस्न किन दियो? नेपालको दायित्व हो, यहाँ पाल्नुपर्ने नेपालको दायित्व हो, तर बस्न दियो। अब यसरी चाहिँ विगतको कुरो कसैलाई आरोप प्रत्यारोप लाउनेहरूले चाहिँ के भन्छन् भने त्यो इन्डियाकै चाहिँ दलाल सरकार थियो अथवा दलाल पार्टी थियो यसो भन्लान्। तर म त्यसो भन्न चाहन्न। म चाहिँ नेपालको सरकार जोसुकै बने पनि नेपालको सरकार हो, नेपालीको सरकार हो है। कसरी पुग्यो सत्तामा त्यसको विषयमा जान चाहन्न। तर सरकारले यसरी घर भत्काउन आउँदै त्यसको विकल्प के र पहिले सुकुम्बासी को हो, असली सुकुम्बासीको पहिचान के, त्यो पहिचान गरेर ऊ साँच्चै सुकुम्बासी हो कि होइन, ऊ सुकुम्बासी कसरी भयो र त्यसको विस्थापन कसरी हुन सक्छ भन्ने पहिले पहिचान गरेर समस्याको पहिचान गरेपछि त्यसको निवारणको लागि नीति बनाएर अनि कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो, मलाई लागेको त्यति हो।
अब यो एउटा कुरा भयो। अब जस्तो तर सरकारले जुन खालको आक्रामक नीति लियो नि, जस्तो खाली गर्नु, शनिबार खाली गर्नु, नसके शनिबार भ्याइएन भने आइतबारसम्म खाली गर्नु भनेको छ। यो त्यस्तो छिटो समाधान खोजेको छ सरकारले अहिले।
अनि यही यो त के हो भने
जस्तो काठमाडौँका सुकुम्बासीहरू जो सार्वजनिक स्थलमा बसेका छन् उनीहरूलाई शनिबार र आइतबारसम्ममा खाली गर्नु भनेको छ।
अनि यो त म अहिले पनि यति बेला हेरिरहेको छु, यति बेला है। यस्तो म हुन त यहाँको कुरो अन्तर्राष्ट्रिय घटनाहरूसँग नजोडेको भए हुन्थ्यो भन्ने मान्छेहरू पनि होलान्, तर अहिलेको एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, ग्लोबल भिलेज भनेर भन्छ। संसारको कुनै कुनाको पनि घटनाको प्रभाव यहाँ पर्छ। यहाँ कसरी पर्यो होला त्यो विश्लेषण गर्ने चाहिँ अनि श्रोता दर्शकहरूको हो, मेरो होइन। अनि कुनै बेला अनौपचारिक कुरो गर्नु पर्यो भने त्यो बेला गरौँला, औपचारिक रूपमा चाहिँ मैले अनि त्यसरी भन्नु हुँदैन, भन्दिनँ, किनभने मैले अनि विद्रोह जन्म्याउने होइन, मैले समाधान दिन प्रयास गर्ने हो है। अनि तर अहिले जस्तो भनौँ न, हामी कहाँ डिजलको दाम चाहिँ 233 रुपियाँ पुग्यो होइन, 232 रुपियाँ 33 रुपियाँ पुगेको छ अहिले। त्यो किन पुग्यो भन्दा हुँदै त त्यो चाहिँ पश्चिम एसियाको युद्धको कारणले भन्छन् होइन। पश्चिम एसियामा युद्ध चाहिँ किन भयो? तैँले आणविक हतियार बनाइस्,
तँसँग युरेनियम छ,
पहिले त तैँले आणविक हतियार, युरेनियमको कुरो पछि आयो, तैँले त आणविक हतियार बनाइस् भनेर चाहिँ आक्रमण गरेको होइन, तेरो सत्ता परिवर्तन गर्छु भनेर आक्रमण गरेको होइन। ठ्याक्कै त्यही घटना यहाँ हो के, यहाँको पनि सत्ता परिवर्तन गर्छु, त्यो चाहिँ 23-24 आन्दोलन के हो? सत्ता परिवर्तनकै आन्दोलन होइन। त्यसै गरी ती घटना ठ्याक्कै यहाँ त्यही होइन र। अनि अर्को त्यति बेला पनि इरानमा पनि के भनेको थियो चाहिँ भने अहिले पनि के भनिरहेको छ भने यति दिनभित्र तँ सम्झौता गर्न आइस् भने आइस्, नभए तेरो चाहिँ सभ्यता नै सिद्ध्याइदिन्छु भनेर भन्दै गरेको छैन। ठ्याक्कै त्यही कुरो त हो नि, सभ्यतै सिद्ध्याइदिन्छु, तेरो वंशै नाश गरिदिन्छु, तेरो उठीबास लगाइदिन्छु भनेर भने होइन त, भनेको त त्यही छ नि। तर हामी चाहिँ के गरिरहेछौँ संसारमा पनि अहिले त्यही जसले चाहिँ तेरो सभ्यता नाश गरिदिन्छु भन्छ उसको विरुद्धमा कोही बोल्न सकेको छ? कोही बोल्दैन नि। भन्न चाहिँ के भन्छन्, संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि त्यो चार्टर मान्नेले सबै देशको अस्तित्व बराबर हो, सबैको अस्तित्व समान हो भनेर स्वीकार गरेर राष्ट्रसङ्घको सदस्य भएको छ नि। राष्ट्रसङ्घको सदस्य भइसकेपछि कसैले चाहिँ 8वटा चाहिँ देशले, 9वटा देशले चाहिँ आणविक हतियार बनाउनु हुने, अरूले चाहिँ बनाउनु नहुने कारण के? त्यो 8वटा देशले चाहिँ के कारणले आणविक हतियार बनाउनु हुने, भण्डारण गरेर राख्न हुने, अरूले चाहिँ के कारणले राख्न नहुने?
किनभने त्यो मानसिकता नै दास मानसिकता छ। दास मानसिकता भएको हुनाले अहिले यहाँ पनि ठ्याक्कै त्यही हो। जो सरकारमा छ ऊ चाहिँ एकदम राम्रो हो, एकदम ठिक हो, अरू सबै चाहिँ सिद्धिनुपर्छ, मटियामेट हुनुपर्छ भन्ने मानसिकता जनताको भएपछि यस्ता घटनामा भोलि पनि कसैले विरोध गर्लान्, विद्रोह गर्लान् अनि आन्दोलन होला भन्ने कुरो यो म त त्यति धेरै विश्वास गर्दिनँ। जब जनताको मानसिकता नै दास छ, स्वाभिमानी जनता खै हिजो, अनि म फेरि पनि चाहिँ त्यहीँबाट आउँछु, किन अहिले ग्लोबल भिलेजको कुरो छ, अहिले चाहिँ पश्चिम एसियामा त्यो के हुँदैछ, हर्मुजको खाडीमा के हुँदैछ भनेको कुरो त्यहाँ भएको घटना यहाँ एक ढिलोमा एक घन्टाभित्र आइपुग्छ नि त है भने त्यही कुरो चाहिँ यहाँ पनि आउँछ। जस्तो हर्मुजको खाडीमा तेरो चाहिँ सबै चाहिँ बिजुली भण्डारहरू सबै सिद्धाइदिन्छु, तेरा पुल भत्काइदिन्छु, यो गरिदिन्छु भन्दा हुँदी जनता सबै गएर चाहिँ त्यो पुलमा लामबद्ध भएर बसे नि। कसैले चाहिँ त्यहाँ बम आक्रमण गर्न सक्यो त? कसैको हिम्मत भयो? एउटा त्यत्रो ठुलो संसार सबैले मानेको राष्ट्राध्यक्षले तेरो चाहिँ फलानु पुल भत्काइदिन्छु, तेरो चाहिँ भने बिजुली घर भत्काइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेको त कसैको चाहिँ जनता लामबद्ध भएर त्यहाँ सरकारको पक्षमा उभिएपछि कोही गर्न सको? सकेन। तर आज नेपालमा चाहिँ के भएको छ भने सबै जनतालाई विद्रोही बनाइएको छ। जनता जस्तो उदाहरणको लागि तपाईँहरू नै, अब म यहाँ अहिले बोलिरहेको छु, मैले बोलेको विषय आज मैले जे बोल्दैछु यसको मैले चाहिँ 100 वर्षसम्म पनि म अथवा म बाँचुन्जेलसम्म पनि मैले जिम्मेवारी लिने गरी बोल्छु कि अथवा भोलि चाहिँ क्षणिक ताली आएपछि भोलि जेसुकै होला भनेर चाहिँ मैले बोल्ने, मैले विद्रोह ओकल्ने कि मैले समाधान दिने, बोल्ने त म यही हो नि। त्यस्तै यो सबै कुरो चाहिँ के छ भने सञ्चार माध्यमहरूले मानिसहरूलाई विद्रोही बनाइदिए। सञ्चार माध्यमहरूले अहिले जुन सरकार आएको छ, हिजो चाहिँ सबै भ्रष्ट थिए अनि सबै भ्रष्टहरूले गर्दा हुँदी यो देश यस्तो भयो भनेर भनेको। भ्रष्टाचार त कसले गर्यो कसले गरेनको कुरो छानबिन गर्नुपर्ने सम्बन्धित निकायले छानबिन गर्ला, ती अख्तियार प्राप्त निकाय छन्। तर भ्रष्टाचारको कुरो त यो सरकार नबन्दै एक महिनामा दुई दुईजना मन्त्रीले चाहिँ पद छोड्नु पर्यो, एक महिना पनि भएको छैन, आज 26-27 दिन भयो, एक महिनै भएको छैन,
100 दिन भएकै छैन, 30 दिनै भएको छैन, 100 दिनको त टाढाको कुरा भयो।
अनि एक महिनै भएको छैन। त्यो चाहिँ अनि भ्रष्टाचारको छानबिनकै लागि भए पनि चाहिँ दुई दुईजना मन्त्री त हटे नि, छानबिन होला नहोला अलग कुरो हो, तर भ्रष्टाचारको कुरो त आयो,
अब राजीनामा गरेपछि छानबिन नगर्ने यहाँको चलन छ।
जे होला भनेपछि यो त्यसैले जनताले चाहेको कुरो हामी कहाँ यही हो, जनताले चाहेको मैले भन्छु, किनभने जनता इरानको जसरी जनता चाहिँ सडकमा आए त कोही पनि आएन नि, त त्यही भने सिंहदरबार जल्दा पनि आएन, त्यही चाहिँ सर्वोच्च अदालत जल्दा पनि जनता आएन, यही चाहिँ भने उसको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्दा हुँदै पनि जनता आएन, अनि विभिन्न ठाउँका चाहिँ प्रहरी चौकीहरू चाहिँ प्रहरी अनि कार्यालयहरू जल्दा पनि कोही आएनन्, अनि व्यक्तिगत चाहिँ व्यापारिक घरानाका चाहिँ सम्पत्तिहरू जल्दा पनि चाहिँ कोही आएनन्। कसैले पनि अर्काले सम्पत्ति कमायो भनेपछि ठिक गरौँ, त्यसले त्यो फलानु पार्टीलाई चन्दा दिएको थियो, त्यो फलानु पार्टीको चाहिँ भने के अरे त्योसँग मिलेको थियो आधारमा सबै जनता के हो, हिजो कुण्ठा बाँडिएको थियो, विद्रोह बाँडिएको थियो, त्यही कुण्ठा र विद्रोहको कारणले जनता कोही पनि आएन। जनतालाई देशको त माया छैन, देशको अर्थतन्त्र कहाँ जाँदैछ भन्ने कुरो छैन। किनभने मेरो चाहिँ अनि यहाँ जो जो चाहिँ अलि ठुल्ठुलो कुरो गर्छन् सबै मान्छे विदेशमा छोराछोरीले कमाइदिएको पैसा यहाँ खाएर बसिरहेछन्, त्यसैले उनीहरूलाई यो देशको चिन्तै छैन। कसैलाई पनि यो देशमा चाहिँ उत्पादन बढोस्, यो देशको अर्थतन्त्र ठुलो माने हुनुपर्छ, यो देशमा चाहिँ आन्तरिक रूपमा उत्पादन हुनुपर्छ र विदेश निर्यात हुनुपर्छ भन्ने कुरो कसैलाई चिन्ता छैन। त्यो कारणले गर्दा अहिले यो यहाँको सरकारले पनि फलानु दिन जसरी चाहिँ इरानलाई चाहिँ तैँले यति 24 घन्टाभित्र चाहिँ सम्झौता गर्न आउँछस् भने आइज, नभए तेरो सभ्यता सिद्धाइदिन्छु भनेर जसरी इरानलाई भनिएको थियो, यहाँ सरकारले पनि ए यसो गर्दा हुँदी पो हुने रहेछ भनेर त्यही सिकेर त्यही गर्दैछ। मैले यसलाई चाहिँ अन्यथा गरेको छैन, बुझ्नुपर्ने जनताले हो।
यो एउटा कुरा भयो। अब परिस्थिति कता जाला त नेपालको भन्ने कुरा छ। हिजोको असन्तुष्टिले आजको शक्ति निर्माण गर्यो। अब आजको शक्ति जो निर्माण भएको छ यसको काम गराइमा पनि जनताहरू सन्तुष्ट हुन्छन् कि हुँदैनन्, काम देख्न नपाइकन यो आफू पनि यसका पात्रहरू पनि विवादित बन्न थालेका छन्। निर्णयहरू पनि यस्तो खालको छ कि जो सुनाइसक्दा, सार्वजनिक गरिसक्दा तपाईँको एक खालको असन्तुष्टिको ज्वार निस्किन्छ, आन्दोलनको घोषणा हुन्छ, सडकमा अस्तव्यस्तताका सङ्केतहरू देखिन्छन्। कामको विषय सार्वजनिक गर्दा मात्रै पनि सडक अब भोलि आगो बल्ने हो कि भन्ने अवस्थाको शङ्का गर्नुपर्ने स्थितिहरू झल्किन्छन्। भनेपछि निकास के हो र यो जाँदैछ कता? तपाईँको देखाइमा यो अबको परिस्थिति कता जाँदैछ?
अनि म चाहिँ अलि त्यति यति चाँडो अरू कुरो भन्ने पक्षमा छैन। जेसुकै जसरी जुनसुकै परिस्थितिबाट जसले जहाँ भन्नेले त के भन्छन् भने नेपाली जनताले मत दिएर चाहिँ यो सरकार चुनिएको होइन भन्ने पनि छन्, होइन एकछिन भन्ने पनि छन्, होइन भन्नेले भनिरहेछन्।
त्यो त भन्नेले भनिराखेका छन्, अनेक भन्छन् यहाँ।
यहाँसम्म कि मैले चाहिँ भने तपाईँहरू जस्तै कुनै चाहिँ युट्युबमै चाहिँ सुनेको
त्यो त संसदमा उभिएर रामबहादुर थापाले भने नि।
होइन, त्यो कुनै होइन, त्यो त रामबहादुर थापाले त एउटा चाहिँ सामूहिक कुरो भने, व्यक्तिगत कुरो पनि चाहिँ एउटा अनि सायद रामेछापको कुनै एकजना उम्मेदवार हुनुपर्छ है, उनले के भन्दै चाहिँ युट्युबमा रुँदै थियो भने मैले दिएको मत खै, मैले मलाई नै दिएको मत खै, उनले आफूलाई त दिए, त्यो मत खै, बदर भयो भने बदर भयो भनेर त आउनु पर्यो, होइन भने उनको मत सदर भयो भने सदर भएको पनि आउनु पर्यो, उनको त कमसेकम एक मत त हुनु पर्यो नि। उम्मेदवारको आफ्नो मत शुद्धको रेकर्ड छैन यहाँ, भनेपछि कसले मत दियो, कहाँ गयो, त्यसो भन्नेहरू पनि छन् है। मैले त सुन्ने सामाजिक सञ्जाल नै हो, तपाईँहरू जस्तै छन् माध्यमबाट सुन्ने हो। तर यसो हुँदा हुँदै पनि जसरी जुनसुकै परिस्थितिमा बनेको भए पनि यो सरकार नेपालको हो, यो सरकार नेपालीलाई प्रतिनिधित्व गर्दै बनेको सरकार हो। त्यसैले नेपाली जनताका आकाङ्क्षाहरूलाई यसले प्रतिबिम्बित गर्नुपर्छ। हरेक सरकारलाई चाहिँ लाञ्छित गरेर अनि आरोपित गरेर दिन बिताउँदै जाने कि जुन सरकार छ त्यहीँबाट चाहिँ अब सुरु गर्ने। अहिले जस्तो चाहिँ हामीले पहिले पढ्दा हुँदी चाहिँ एउटा प्रोज भन्ने किताब थियो अङ्ग्रेजीको, त्यसमा चाहिँ थ्री क्वेसन्स भन्ने एउटा थियो। त्यो थ्री क्वेसन्समा present time is most important time भनेर भनेको थियो। अनि तिनवटा प्रश्नमध्ये एउटा प्रश्न कुन चाहिँ महत्त्वपूर्ण समय हो भन्दा वर्तमान समय नै महत्त्वपूर्ण समय हो भनेर भनिएको थियो। त्यस्तै अहिले जुन सरकार छ यही नै महत्त्वपूर्ण सरकार हो र यही सरकारबाट हामीले हाम्रो देशको समृद्धिको थालनी गर्नुपर्छ। समृद्धिको थालनी भने कहाँबाट हुन्छ? नीति निर्माण देशको उत्पादनलाई केन्द्रित गरेर, उत्पादन पनि दुई किसिमले, एउटा आयात प्रतिस्थापन गर्ने गरी र अर्को निर्यात प्रवर्धन गर्ने गरी, दुईटा कुरामा केन्द्रित। अहिले चाहिँ सरकारको अनि वर्षको चाहिँ 55-56 खरब रुपियाँ ब्याङ्कहरूले लगानी गर्छन् है, अथवा निक्षेप सङ्कलन हुन्छ 55-56 खरब रुपियाँ। त्यसमध्ये उत्पादनशील क्षेत्रमा 5 खरब रुपियाँ पनि लाग्दैन। जान्छ कहाँ? सबै पैसा कि त घर जग्गामा जान्छ कि त पुराना ऋणीहरूलाई ऋणको नवीकरणमा जान्छ। त्यो भने के विदेशबाट सामान ल्याउने यहाँ बेच्ने, विदेशबाट चाहिँ भटमासको तेल ल्याउने यहाँ प्याकिङ गर्ने र बेच्ने, विदेशबाट सनफ्लावर माने सूर्यमुखीको तेल ल्याउने यहाँ प्याकिङ गर्ने र बेच्ने।
त्यस्ता किसिमका एसेम्ब्लिङ इन्डस्ट्रीहरूमा माने उत्पादनशील क्षेत्र भनेर भनिएको पनि एसेम्ब्लिङ इन्डस्ट्रीहरू अर्काको लागि, अर्काको कच्चा पदार्थ खपत गरिदिनको लागि यहाँ बनाइएका उद्योगहरू मात्रै नेपालमा उत्पादनशील क्षेत्र भनेर भनिएको छ। आफ्नै उद्योग भनेका चाहिँ केही सिमेन्ट फ्याक्ट्रीहरू 8-10वटा सिमेन्ट फ्याक्ट्री भयो अहिले, जसले क्लिङ्कर समेत उत्पादन गर्छन्, तिनीहरू मात्रै हाम्रा नेपालका चाहिँ उत्पादन हुन्। बाँकी सिमेन्ट फ्याक्ट्री पनि अहिले 50-60वटा सिमेन्ट फ्याक्ट्री होलान्, ती सबैले इन्डियाको चाहिँ क्लिङ्कर प्रयोग गर्छन्। धेरैले 8-10वटाले मात्रै क्लिङ्कर उत्पादन गर्छन्। जसले क्लिङ्कर यहाँ उत्पादन गर्छन् तिनीहरू मात्रै नेपाली उद्योग हुन्। विदेशबाट चाहिँ अनि क्लिङ्कर ल्याएर यहाँ चाहिँ बोरामा भर्ने चाहिँ पिँधेर बोरामा भर्ने चाहिँ ती सिमेन्ट इन्डस्ट्री पनि नेपालका होइनन्। विदेशी कच्चा पदार्थ खपत गरिदिनको लागि र नेपालका ब्याङ्कहरूले लगानी गर्ने अधिकांश लगानी त्यस्तो क्षेत्रमा जान्छ। त्यसलाई सही बाटोमा लैजाउने काम, लैजान नीति निर्माण गर्ने काम भनेको सरकारको हो र राष्ट्र ब्याङ्क पनि सरकारकै एउटा अङ्ग हो। सरकारले मौद्रिक नीति बनाउने भयो, अर्थ मन्त्रालयले आर्थिक नीति बनाउने भयो र योजना आयोगले त्यस अनुसारका योजना बनाउने भयो। प्रधानमन्त्री भनेको यी सिँगै सबै पक्षलाई चाहिँ हेर्ने हो। अनि तर त्यो क्षेत्रमा, उत्पादनशील क्षेत्रमा आजसम्म कसैले सोचेको छैन। त्यसैले म चाहिँ के भन्छु भने, अघि पनि भने, वर्तमान समय नै महत्त्वपूर्ण समय हो र आजैदेखि यही सरकारको पालादेखि सुरु गर्नुपर्छ र जनताले हामी आशातीत भएर यही सरकारलाई सहयोग गरेर देशलाई समृद्ध बनाउने बाटोमा लैजानुपर्छ भन्छु।
हस्, समय दिनुभयो, छोटो तर समग्र कुराकानी गरियो जस्तो लाग्छ मलाई। आगामी दिनमा थप विमर्श तपाईँसँग म गर्नेछु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।